आज हामी केशवप्रसाद रुपाखेती ज्युको 75औं जन्म जयन्ती मनाउन गइरहेका छौँ। एक र अर्को उहाँको धुनीबेसी, रमणीय धुनीबेसी कृतिको पनि विमोचन गरिसकेका छौँ। त्यसै उपलक्ष्यमा आज हामीले चक्रपाणी स्मारक प्रतिष्ठानबाट उहाँको सम्झनामा केही पुष्प फुल शब्दगुच्छा अर्पण गर्ने एउटा कार्यक्रम मात्रै यहाँ राखेका छौँ। केशवप्रसाद रुपाखेती यहाँहरू सबैसँग परिचित हुनुहुन्छ, मैले चिनाइरहनु पर्दैन। उहाँ धुनीबेसीमा 2008 साल असार 4 गते जन्मेर 75 वर्ष पुरा गरी 76 वर्षमा हिँडिरहनु भएको छ। उहाँ उमेरले 75 वर्ष भए पनि उहाँको जोस जाँगर 20-22 वर्षको युवा जत्तिकै छ। उहाँको शतायुको कामना सहित हामी आज एउटा सम्मान, एउटा पुष्पगुच्छा अर्पण गर्दैछौँ। मेरा चक्रपाणी साहित्य प्रतिष्ठानको पनि उहाँ कोषाध्यक्ष पनि हुनुहुन्छ, म त्यहाँको अध्यक्ष हुँ र हाम्रो चक्रपाणी स्मारक प्रतिष्ठानका सचिव, सदस्य सचिव रामगोपाल आशुतोषज्यूलाई म यहाँ निमन्त्रणा गर्दछु। हामी संयुक्त रूपमा उहाँलाई यो सम्मान पत्र अर्पण गर्दछौँ र हाम्रा अर्का सदस्य नगेन्द्र पौडेलज्यूलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु। म यो लेखिएको बेहोरा उहाँको लागि एउटा शुभकामना मात्रै हो, धेरै बेहोरा लेखिएको छैन यसमा। चक्रपाणी स्मारक प्रतिष्ठान नयाँ बानेश्वर काठमाडौँ सम्मान पत्र, साहित्यकार श्री केशव रुपाखेतीज्यू, कटुन्जे भक्तपुर। आज पर्न गएको तपाईँको हिरक जन्मोत्सवको उपलक्ष्यमा तपाईँको सुस्वास्थ्य एवं दीर्घ जीवनको साथै उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै यो सम्मान पत्र अर्पण गरिएको छ। रामगोपाल आशुतोष सदस्य सचिव, राममणि ढुङ्गेल अध्यक्ष। मिति ऐजल।
है आउनु म फोटो खिच्छु, हामी फोटो खिच्नै पऱ्यो।
चक्रपाणी स्मारक प्रतिष्ठानलाई हार्दिक धन्यवाद। विद्युतकर्मी साहित्य समाजको संस्थापक र प्रथम निर्वाचित अध्यक्ष केशवप्रसाद रुपाखेतीज्यू विद्युत प्राधिकरणमा मात्र नभएर समाजका हरेक स्थानहरूमा र आफू रहेको ठाउँहरूमा उत्तिकै क्रियाशील हुनुहुन्छ भन्ने प्रमाण हामी चाँगुनारायण साहित्य समाज चक्रपाणी स्मारक प्रतिष्ठानबाट पनि देखिसकेका छौँ। उहाँको सामाजिक जीवन अझ सक्रिय रहोस्, हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ। चक्रपाणी स्मारक प्रतिष्ठान र नेपाल विद्युत प्राधिकरण विद्युतकर्मी साहित्य समाज बीच साहित्यिक कार्यक्रममा आदान प्रदान पनि भएको छ। विद्युतकर्मी साहित्य समाजले चक्रपाणी स्मारक प्रतिष्ठानमा गएर आफ्ना कविता वाचन पनि केही वर्ष अगाडि गरेको थियो। आजको कार्यक्रम त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय अन्तर्गत हामी समग्र कार्यक्रममा छौँ। कार्यक्रमको कुनै अङ्ग तलमाथि दायाँ बायाँ छिटो ढिलो पनि हुन सक्छ। यसै अन्तर्गत आज सम्मानित व्यक्तित्व केशवप्रसाद रुपाखेतीज्यूलाई दोसल्ला समर्पण गरिदिनु हुन विद्युतकर्मी साहित्यिक समाजका अध्यक्ष विष्णु प्रसाद आचार्य अतिरिक्तज्यूलाई हार्दिक निवेदन गर्दछु। यसै गरी अमर ज्योति सम्मान 2083बाट सम्मानित व्यक्तित्व श्री यादवराज घलेज्यूलाई दोसल्ला समर्पण गरिदिनु हुन विद्युतकर्मी साहित्यिक समाजका अध्यक्ष विष्णु प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पोडियम वस्तु गोविन्द तुभ्यमेव समर्पण कार्यक्रम अन्तर्गत केशवप्रसाद रुपाखेती सरको रमणीय धुनीबेसी हामीले सार्वजनिक गरिसकेका छौँ। भर्खर सार्वजनिक भएको रमणीय धुनीबेसीमाथि समीक्षात्मक मन्तव्यसहित उहाँको व्यक्तित्व र कृतित्वको बारेमा प्रकाश पारिदिनु हुन विद्युतकर्मी साहित्यिक समाजका पूर्व अध्यक्ष वर्तमान पुस्ताका सशक्त कवि कृष्णदेव रिमाल शब्दसेनाज्यूलाई हार्दिक निवेदन गर्दछु।
यस सभाका अध्यक्ष सभाध्यक्षज्यू, आज सम्मानित हुनुहुने व्यक्तित्वहरू, प्रमुख अतिथिज्यू, विद्युतकर्मी साहित्यिक समाजका पूर्व अध्यक्षज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरू, यहाँहरू सबैलाई म हार्दिक नमन गर्दछु। केशवप्रसाद रुपाखेतीको विषयमा हुन त अहिले ध्रुव दाइले बोल्नुहुने नै छ। मैले चाहिँ अलिकति जो जान्दछु अलिकति मात्रै त्यसमा कोट्याउँछु। म त्यति धेरै त यो समीक्षकको रूपमा म स्थापित अथवा जान्ने मान्छे होइन। यद्यपि विद्युतकर्मी साहित्यिक समाजको अध्यक्ष अग्रज दाजु हुनुहुन्छ, म त्यसको अनुयायीको रूपमा मैले पनि त्यहाँ काम गरेँ। त्यस आधारमा सामान्य रूपमा उहाँको विषयमा बोल्न पाउनु हाम्रो लागि एउटा गौरवको कुरा पनि हो। यसै उसले केही कुराहरू भने राख्नेछु। मूल समीक्षक भने आदरणीय रेडियोकर्मी, आदरणीय लघुकथाकार, आदरणीय साहित्यकार ध्रुव मधिकर्मीज्यू हुनु नै हुनेछ। उहाँले नै मूल समीक्षात्मक टिप्पणी राख्नुहुनेछ। मैले राख्ने टिप्पणी भनेको एउटा अनौपचारिक किसिमको, हाम्रो पारिवारिक किसिमको हुनेछ। यो कविताको कृतिमा मैले 16 किसिमका कविताहरू देखेँ। 49वटा कविता छन्, तर त्यसलाई क्याटेगोराइज गर्दा 16 प्रकारका कविता कृतिहरू देखेँ, कविताका उपविधाहरू जस्तो देखेँ। त्यसमा धुनीबेसीसँग सम्बन्धित कविता उहाँका 6वटा कविताहरू छन्, जहाँ धुनीबेसीलाई केन्द्रबिन्दु बनाएर लेखिएका 6वटा कविताहरू छन्। त्यसै गरी पारिवारिक लेपनमा सामाजिक कविताहरू, यसो हेर्दाखेरि पारिवारिक छोराको अथवा छोरीहरूको अथवा नातिनीहरूको अथवा नातिको देखिन्छ त्यहाँनिर कविता हेर्दाखेरि, तर त्यसमा सामाजिक लेप देखिन्छ। समाज, नेपाली समाज झल्कन्छ, समाज, नेपाली समाजको भाइब्स आउँछ अथवा झझल्को देखिन्छ। भाइब्स भने झझल्को होला सायद। त्यसपछि प्रकृति पूजा गरिएका कविताहरू 7वटा देखिन्छन्। प्रकृति पूजा, प्रकृति नेपालको मेचीदेखि महाकालीसम्म उहाँका कविताहरू कुदेका छन्। मेची दार्चुलादेखि के अरे मेची अञ्चल, तत्कालीन मेची अञ्चलदेखि अहिले तत्कालीन महाकाली अञ्चलका विभिन्न जिल्लाहरू, विशेष गरी दार्चुला जिल्लालाई उहाँले धेरै समेट्नु भएको छ, धेरै आफ्नो कवितामा पोख्नु भएको छ। किनभने उहाँ विद्युत प्राधिकरणमा कार्यरत रहँदा दार्चुलामा पनि बस्नुभयो र दार्चुलाका सेरोफेरोमा उहाँले लेख्नुभएका कविताहरू निकै नै रोचक र यो देशको माटोसँग भिजेका कविताहरू छन्। त्यसै गरी अर्को देशका धरोहर सम्झिएर लेखिएका कविताहरू पनि 6वटा छन्। देशका पूर्व प्रधानमन्त्रीहरू, देशका उत्कृष्ट साहित्यकारहरू, गौतम बुद्ध जस्ता देशका, यो देशका जसले गर्दाखेरि यो देशका नाम चम्किएको छ, ती कविहरूलाई सम्झिएर उनीहरूको यो कृतित्व, उनीहरूको व्यक्तित्व, उनीहरूको आयामहरूलाई थप पूजा गरेर लेखिएका कविताहरू 6वटा छन्। ती कविताहरू पनि पढ्दाखेरि निकै सुन्दर लाग्दछन् र आनन्दप्रदायक रहेका छन्। यसै गरी यसमा चाहिँ राजनैतिक नेताहरू र कुल अग्रजहरूको पनि उहाँले कविता लेख्नुभएको छ। कुल अग्रज भन्नाले दासो प्रतिष्ठान भन्ने उहाँहरूको एउटा प्रतिष्ठान छ रुपाखेती अथवा समस्त दाहाल वंशावलीको त्यो दासु नाम गरिएका उहाँहरूका पुर्खा, उनै पुर्खाका 17औं पुस्ताका कवि हुनुहुन्छ केशव रुपाखेती। उहाँलाई सम्झिएर समेत लेखिएका यी कविताहरू रहेका छन् 6वटा। अनि प्रकृतिका प्रकोपसँग सम्बन्धित कविताहरू छन्।
प्रकृति प्रकोप, प्रकृतिले हामीलाई कति दुःख दिएको छ भन्ने विषयले कवि मनलाई घोचेपछि लेखिएका कविताहरू छन् दुईवटा। त्यसैगरी राष्ट्रिय चिन्तनका कविताहरू, यो राष्ट्र यसो गर्न पाए राम्रो हुन्थ्यो, यो राष्ट्रलाई यसो गरिदिए हुन्थ्यो, अधिकार प्रदत्त अधिकार हातमा लिएका व्यक्तित्वहरूले यसो गरिदिए हुन्थ्यो भनेर सल्लाह सुझाव सहितको कविताहरू लेखिएको छन्। यहाँ केही कविताहरू त्यस्ता छन्। यो देशका किसानहरूसँग सम्बन्धित कविता 3वटा रहेका छन्। धर्म संस्कृतिसँग सम्बन्धित 7वटा कविताहरू रहेका छन्। समसामयिक विश्व परिवेशसँग 4वटा कविताहरू छन्। बेलायत विशेष कविताहरू 4वटा रहेका छन्। कर्मक्षेत्र सम्बन्धी कविताहरू 4वटा रहेका छन्। राजनीतिक कविता एउटा रहेको छ। त्यसैगरी अन्य विषयका कविताहरू 4वटा, साहित्यलाई नै विषय बनाएर लेखिएका कविताहरू 4वटा। यसरी कविताहरू मैले यसो हेर्दाखेरि 67वटा कविता हुन सक्ने खालका विषयवस्तुहरू त्यहाँ देखिन्छ। हुन चाहिँ 49वटा कविताहरू त्यहाँ छन्। मैले यसरी यो आयामबाट, यो डाइमेन्सनबाट यी कविताहरूलाई यसरी हेरेँ। त्यसपछि कविताको संरचनागत डाइमेन्सनबाट हेर्दाखेरि उहाँका कविताहरू मुक्त लयका कविताहरू छन् धेरै जस्तो, र केही गीती लय छन्, केही अनुष्टुप भाइब्सका कविताहरू छन्। अनुष्टुप भाइब्स भने मैले, उहाँले पनि त्यो कुरा स्वीकार्नु भएको छ आफ्नो मेरो भनाइ भन्नेमा कि मैले छन्दलाई भन्दा विचारलाई प्राथमिकता दिएको छु भनेर लेख्नु भएको छ। त्यो कुरा हेर्दाखेरि उहाँका छन्दका कविताहरू चाहिँ भाइब्स आउने खालका छन्। त्यसो भए हुनाले मैले त्यसलाई छन्द कविताभन्दा अनुष्टुप भाइब्स आउने कविताको रूपमा यहाँलाई निवेदन गरेँ। त्यसै गरी छन्दभन्दा विचारलाई प्राधान्यता दिएको छ। अनि एक ठाउँ एउटा दुईवटा हाइकु पनि छन् त्यहाँ। उहाँको कविता सङ्ग्रहमा दुई ठाउँमा दुईटा शीर्षकमा हाइकुहरू छन्। एउटा भूकम्प सम्बन्धी हाइकुहरू छन्, एउटा अन्य विषयको हाइकु छ। भूकम्प शीर्षकको हाइकुमा चाहिँ नौलो प्रयोग गर्नुभयो होला भन्ने ठान्छु। अब त्यसको मैले समीक्षा गर्ने हिम्मत राख्दिनँ, किनभने हाइकु सामान्यतया पासापा थ्योरीमा लेखिन्थ्यो, 5 7 5, तर त्यहाँनिर सापा सा थ्योरीमा लेखिएको छ 7 5 7, होइन? यो हाइकु भाइब्स आएको कविता हो कि अथवा हाइकुमा नयाँ प्रयोग हो कि, यो उहाँले प्रश्न पारिदिनु हुनेछ। सापा सा थ्योरी त्यहाँनिर हाइकुमा छ। फेरि उहाँले त्यो भुलवश त्यस्तो लेख्नु भएको हो कि भन्ने लाग्छ, मान्ने हो भने अर्को शीर्षकको हाइकु छ त्यहाँ चाहिँ पासा पा नै छ, तर त्यहाँ चाहिँ फेरि सुसेली लयको पहिलो र तेस्रोमा अन्त्यानुप्रास समेत मिलाइएको सुसेली लयमा लेखिएको ती हाइकुहरू छन्। दोस्रो हाइकु चाहिँ त्यहाँ चाहिँ पासा पा नै सत्राक्षरी नै सिद्धान्तमा आधारित छन्, तल्लो पनि सत्राक्षरी सिद्धान्तमै आधारित हो, तर सापासा। यो अनौठो यो नयाँ प्रयोगको लागि पनि यहाँलाई बधाई छ। यो नयाँ खालको हाइकु मैले पढ्न पाएँ, यहाँलाई बधाई छ त्यसमा। अनि यहाँका कविताहरूमा बारम्बार आउने विषय के हो? त्यो कविता सबै पढिसक्दाखेरि, त्यहाँका 49वटै कविता पढिसक्दाखेरि के पाइन्छ त्यहाँ भन्दा अरू मैले भनेका ती 17वटा विषयहरू त पाइन्छ नै, त्यसबाहेक पनि बारम्बार रिपिटेसन भइरहने विषयहरू भनेको यात्रा, पर्यटन, यायावरीय भाव चाहिँ प्रशस्त मात्रामा छन् त्यहाँ।
जे चाहनुहुन्छ राख्नुपर्ने हुन्छ।
यात्राको सम्बन्धमा र कविको सन्दर्भमा एउटा कुरा भन्न मन लागिरहेको छ मलाई। यो मैले टिपेका कुराहरू यति नै हुन्, यहाँ धेरै कुरा टिपेको छैन, दुईवटा कुरा भन्छु र मेरो भनाइ टुङ्ग्याउँछु। यो यात्राको सम्बन्धमा कविहरू बढी नै यायावर प्रिय नै हुन्छन्, यायावरीय स्वभावका नै हुन्छन्। उहाँको कवितामा पनि त्यो यायावरीयता छ। कहिले लन्डनमा पुगेर पनि कवितै लेख्नुहुन्छ, दार्चुला पुगेर पनि कवितै लेख्नुहुन्छ, इलाम पुगेर पनि कवितै लेख्नुहुन्छ, जहाँ पुगेर पनि उहाँ कविता लेख्नुहुन्छ र कविता र यायावरीयता उहाँको अन्योन्याश्रित विषयवस्तु रहेका छन्। हाम्रा पूर्वजहरूले एकजना आदि केदारमणि आदि भन्नेको एउटा मैले यात्रा वृत्तान्त पढेको थिएँ अलि अगाडि। या केदारमणि आदिको, म नाम कन्फ्युज भएको छैन भने केदारमणि आदि नै हुनुहुन्छ। उहाँको किताबमा के छ भने देशाटनम पण्डित मित्रता च वाराङ्गना राजसभा प्रवेश अनेक शास्त्राणि विलोकितानि चातुर्य मूलानि भवन्ति पञ्च। त्यहाँ के छ, के भन्छन् भने अथवा यो यायावरहरूको, यो पर्यटनमा रुचि राख्ने मान्छेहरूको भनाइ के छ भने पाँचवटा उनीहरूका चतुर्याई हुन्छन्। जस्तो मैले केशव दाजुमा यी कुराहरू देखिरहेको छु, जस्तो कि त्यो पाँचवटा कुरा के के हो त भन्दाखेरि देशाटनम, देश भ्रमण गर्ने, देश, यहाँ देश शब्दले विदेश पनि जनाउँछ, देश प्रदेश सबै। देशाटनम देश प्रदेशको भ्रमण गर्नु, देशाटनम पण्डित मित्रता छ, अनि विद्वानजनको सङ्गत गर्नु। पण्डित भनेको जुनसुकै विषयको, विज्ञान विषयको होस् अथवा धर्मशास्त्रको होस् अथवा समाजशास्त्रको होस्, सबै शास्त्रका विद्वानलाई पण्डित भन्दा फरक पर्दैन, तिनै पण्डितहरूको संसर्ग गर्नु दोस्रो चाहिँ यो यायावरहरूको एउटा विचार, उनीहरूको चाहिँ एउटा भावना हो, उनीहरू चाहिँ त्यसमा रमाउँछन्। देशाटनम पण्डित मित्रता छ बाराङ्गना राजसभा प्रवेश, विभिन्न त्यो बाराङ्गना भनेको चाहिँ जो पाए त्यही पस्दैनन्, त्यहाँ चाहिँ अलि हिम्मत हुनेहरू मात्रै पस्छन्, अब कविहरू पस्छन् कि पस्दैनन् मलाई थाहा छैन। बाराङ्गना भने चाहिँ अब यो छिट्टै हेर्दाखेरि त्यो सबै पस्न हुने ठाउँ चाहिँ होइन, त्यहाँ पस्छन्, त्यहाँ पनि जान्छन् र अनुभव लिन्छन् भनेको छ। त्यो कविताको त्यो हरफ चाहिँ मलाई पनि त्यति विधि पच्दैन अथवा के हुन्छ। बाराङ्गना भनेको चाहिँ त्यही नगरवधुहरू हुन् होइन। बाराङ्गना राजसभा प्रवेश, अनि त्यो राजसभाहरूमा पनि प्रवेश गर्दछन्। ठुल्ठुला राज्यका विद्वानहरूको सभाहरू जहाँ भइरहेछन् राज्य सञ्चालन सम्बन्धी, त्यो राज्य सञ्चालन सम्बन्धी सभाहरूमा पनि उनीहरू प्रवेश गर्दछन्। अनेक शास्त्राणि विलोकितानि। त्यसपछि पाँचौँ उहाँहरूको चतुर्याई भनेको धेरैभन्दा धेरै किताब पढ्नु हो। यसरी पाँचवटा चतुर्याईहरू यायावरका हुने गर्दछन्। यो यायावरीय शैली केशवप्रसाद रुपाखेतीमा पनि देखिन्छ। त्यसै हुनाले त्यही यायावरीय अनुभवहरूले सँगालेर लेखिएका किताब हो यो रमणीय धुनीबेसी। धुनीबेसीकै पाँचवटा वरिपरि सेरोफेरोमा लेखिएका कविताहरूले पनि त्यसलाई जनाउँछ। यद्यपि नेपालभर उहाँको यायावरीय दृष्टिकोण छ र उहाँको विदेशसम्म पनि उहाँले थुप्रै देशहरू पनि भ्रमण गर्नुभएको छ, विशेष गरी बेलायत धेरै भ्रमण गर्नुभएको छ। त्यसै गरी यो कविहरूले कविता लेख्ने कुरामा चाहिँ के गर्छन् भने, यो भन्ने गरेको छ नि हामीले, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, अथवा हिन्दीमा जहाँ नपहुँचे रवि त्यहाँ पहुँचे कवि। त्यो कसले भन्यो होला, किन भन्यो होला पहिला, अनि हामीले किन सुन्यौँ होला, हामीले किन अरूलाई प्रचार गऱ्यौँ होला, त्यो मलाई खोजी लागिरहन्थ्यो। अनि अलिक पछिल्लो समयमा गीता पढ्दै जाँदाखेरि गीतामा एउटा श्लोक आउँदो रहेछ, न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। कृष्णले त्यो गीतामा एउटा कविता यति लेख्नु भएको छ, यो कविता हो उहाँले लेख्नु भएको होइन, त्यो कृष्णले लेख्नु भयो, जहाँ सूर्य पुग्दैन, जहाँ चन्द्रमा पुग्दैन, जहाँ आगोको उज्यालोको लागि आगो बालिरहनु पर्दैन, राँको बालिरहनु पर्दैन, तद्धाम परमं मम, त्यो परको ठाउँ नै मेरो हो, म कविको हो, जो कवि हो त्यो ठाउँसम्म पुग्छ। उज्यालो कुनै कुरा देखाउनको लागि बत्ती बालिरहनु पर्दैन, सूर्य चाहिँदैन, चन्द्रमा चाहिँदैन, विचारको प्रवाह उसले राखिदिन्छ, त्यस्तो ठाउँ हो। यो गीताको एउटा श्लोकले पनि त्यो जनाउँछ। त्यही बेलादेखि चल्दै आयो होला यो जहाँ नपहुँचे रवि त्यहाँ पहुँचे कवि भन्ने श्लोकको अर्थले यो कुरालाई उजागर गर्दै आयो होला भन्ने लाग्छ। यति भन्दै रमणीय धुनीबेसी कृति सफलताको कामना गर्दै र उहाँको व्यक्तित्व हामी सँगै पनि काम गऱ्यौँ। उहाँ कार्य समितिको प्रथम निर्वाचित अध्यक्ष हुनुहुन्छ। प्रथम निर्वाचित अध्यक्ष भएको नाताले त्योभन्दा अघिल्लो कार्य समिति उहाँहरूले नै संस्थापन गर्नुभएको। यहाँ संस्थापक मध्येका मातृका पोखरेल सर यहीँ हुनुहुन्छ, रामेश्वर राउत मातृदास यहीँ हुनुहुन्छ, पुण्य घिमिरे यहीँ हुनुहुन्छ, विष्णुबहादुर सिंह यहीँ हुनुहुन्छ। यी संस्थापक व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूकै पदचाप हामीले पछि अनुसरण गरेका मात्रै हौँ, हामीले यहाँसम्म ल्याएका छौँ र नयाँ पुस्तालाई यसलाई हस्तान्तरण गर्दै गएका छौँ। यो अवश्य नै अहिले जुझारु व्यक्तित्वहरू विष्णु सर आउनुभएको छ, आविष्कार कलाज्यू आउनुभएको छ, त्यस्तै यो मुकुन्द सरहरू या रिता सङ्गीता बहिनीहरू है, यी हाम्रो भोला सरहरू हुनुहुन्छ, वा शारदा पराजुली म्याडम हुनुहुन्छ। यी सबैले जुन योगदान गरिरहनु भएको छ, यो अनिल सर हुनुहुन्छ, यो पुस्ताका सशक्त कवि, कुना बसेर मुस्कुराइरहनु भएको छ। अब यी सबैले चाहिँ नि यो संस्थालाई अहिले एकदमै बलियो बनाइरहनु भएको छ। हाम्रो पालामा प्रकाशजी हुनुहुन्थ्यो, त्यसै गरी उपेन्द्र सरहरू, नारायण सरहरू यहाँ हुनुहुन्थ्यो होइन। यी सबैको कविता म्याडम हुनुहुन्छ, त्यसै गरी कार्य समितिमा नबसेनी विनोद सर हुनुहुन्छ। यी सबैले हामीलाई चाहिँ यो संस्थालाई मजबुत बनाउनको लागि काम गरिरहेका छौँ। तपाईँहरू अग्रजहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने तपाईँले हामीलाई सुम्पेको र हामीले यहाँहरूलाई सुम्पेको संस्था अझ पनि निरन्तर जाज्वल्यमान भएर अगाडि बढ्ने नै छ। र यस अवसरमा यति बोल्न पाइरहँदाखेरि मैले सँगै मेरा सहकर्मी पनि रहनुभएका, म विद्युतकर्मी साहित्यिक समाजमा त्यसको सचिव भइरहँदा मेरा सहसचिवको रूपमा कार्य गर्नुभएका मेरा अनन्य मित्र यादवराज घले आज अमरज्योति साहित्य सम्मानद्वारा सम्मानित हुँदै हुनुहुन्छ। उहाँलाई पनि उहाँको बारेमा बोल्ने अर्को साथी हुनुहुन्छ होला, उहाँले बोल्नु नै हुनेछ। मैले यहाँलाई हार्दिक बधाई मात्र भने यतिखेर विद्युतकर्मी साहित्य समाजका पूर्व अध्यक्ष वीरेन्द्र पाठक सर आइपुग्नु भएको छ, सुप्रसिद्ध गीतकार वीरेन्द्र पाठक, यहाँलाई पनि म हार्दिक नमन गर्दछु। र यहाँहरू सबैलाई बाट यति भन्दै म केशवप्रसाद रुपाखेती सरलाई पुनः एकपटक बधाई भन्दै बिदा हुन्छु। जय नेविप्रा, जय साहित्य।
कविताको केस्रा केस्रा कलाएर मेचीदेखि कालीसम्म जुन रूपमा केलाएर समीक्षा गरिदिनु भयो त्यसको लागि कृष्णदेव रिमाल शब्द सेनाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।